गर्नुभन्दा पहिला नै धर्मका मालिक हुनुभएका सम्मा सम भगवान बुद्धलाई सबैले तीनचोटि नमो तस्स उच्चारण गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र उपकारी भदन्त प्रज्ञाश्री भन्तेलाई सम्मान गर्दै मैले यहाँबाट अनुमोदन देशना गर्दैछु र तपाईहरूले पनि राम्रो यो देशना गरुन्जेलीसम्म ध्यान दिएर सुन्नुहोला। ध्यान दिएर सुन्न पर्यो कि परेन? ध्यान दिएर सुन्यो भने आफूलाई बल्ल बुझ्ने कुराहरू बुझ्न सकिन्छ कि सकिन्न? आफूले ध्यान दिएन भने आफ्नो मन चलचल बनाइयो, देशना गरेको समयमा यो मनलाई चारैपट्टि कुदाइयो भने देशना गरेको केही बुझिन्छ त? आफूले राम्रो ध्यान दिएर राम्रो सुन्दै गइयो भने बुझिन्छ कि बुझिन्न? जे कुरा पनि हामीहरूले बाहिरै हेरौँ, लोकमा पनि हामीहरूले राम्रोसित इमान्दारले काम गरेको छ भने हामीहरू सफल होइन्छ कि होइन? आफूले गर्न मन परे जस्तो गर्न नमन परे जस्तो गर्दो भने आफ्नो काम केही सफलता हुन्छ त? त्यस्तै प्रकारको भगवानको शासनमा आइपर्सी पनि भगवानको शासन कुन प्रकारले आफूले राम्रो प्रकारले बुझ्न पनि आवश्यक छ कि छैन? किन भन्दाखेरि सबै प्राणीलाई भगवानको शासन बुझ्नलाई मौका मिल्छ त? पुण्यवान व्यक्तिलाई मात्रै मौका मिल्छ। कस्ता व्यक्तिलाई अरे? पुण्य भएका व्यक्ति र पहिला पहिला अतीत अतीतमा पुण्य गरेका व्यक्तिलाई मात्रै भगवानको शासन भेट्ने मौका मिल्न सक्छ। सबैलाई मिल्न सक्छ त भन्दा सक्दैन। सक्छ त? जो व्यक्तिले राम्रो पुण्यको काम गर्दै जान्छ ऊ व्यक्तिले भगवानको शासनलाई भेट्न सक्छ कि सक्दैन? भगवानको शासन भन्ने पनि अति दुर्लभले भएको हो कि होइन? भगवानको शासन भनी सक्ताने कति हो कति दुर्लभ। भगवानले चार असंख्य 1 लाख कल्प त्यत्रो लामो यात्रा पारमीको काम गरेर उहाँले सम्मासम ज्ञान पाउनु भएको हो कि होइन? दुःख र चर्य कति हो कति र आफ्नो लागि मात्रै नहेरिकन यावत प्राणीको लागि पनि भगवानले हेर्नुभयो कि हेर्नु भएन? र त्यस्तै प्रकारको भगवानको शासन दुर्लभले भएको शासन अनि मनुष्य पनि दुर्लभले भएको हो कि होइन? तपाई हामी पनि दुर्लभले पाइएको जुनी, यो दुर्लभले पाएको जुनीलाई तपाई हामीले यत्तिकै रङ्गे चङ्गेमा ट्याम फ्याल्न हुन्छ त? आफूले यतिखेर भगवानको शासन पनि भेटेको छ, मनुष्य पनि भइएको छ र आफ्नो स्वास्थ्यहरू पनि सबै राम्रो छ भने आफूले कोसिस गर्न पर्यो परेन? आफूले कोसिस पनि गर्दै जानुपर्छ। किन भन्दाखेरि यो मौका हामीलाई सधैँभरि मिल्न सक्छ त? मौका भन्ने सधैँभरि मिल्दैन। जस्तै कि बाहिर हेरौँ हामीहरूलाई अब घाम चाहिन्न, पानी चाहिएको छ, तर घाम लागेको समय पानी चाहियो भनेर पानी आउँछ त? आउँदैन। पानी परेको समय, बर्खाको समयमा पानी एकनास परेको समय घाम चाहियो भनेर घाम आउँछ त? उसको उसको समय हुन्छ कि होइन? उसको उसको समयमा परिवर्तन भइरहेको हुन्छ। तपाई हामीहरूलाई पनि यो मौका भन्ने यतिखेर मनुष्य पनि भइएको बेला अनि भगवानको शासन पनि भेटेको बेलामा तपाई हामीहरू यत्तिकै हलुका बसेर हुन्छ त? साँच्चै नै यतिखेर आफूले राम्रो भगवानले बताएको बाटो हिँड्नुपर्छ कि पर्दैन? भगवानले बताएको बाटोलाई आफूले राम्रो हिँड्नुपर्छ। गर्दाखेरि तपाई हामीहरूले यसरी अब यो अनमतक संसारमा हिँड्दाखेरि तपाईँ हामीहरूलाई दान पनि चाहिन्छ कि चाहिन्न? दान पनि तपाईँ हाम्रो नभई नहुन्छ त, दान पनि हामीलाई चाहिन्छ। किन भन्दाखेरि तपाईँ हामीहरूलाई धनी मानी हुने सबैमा इच्छा हुन्छ कि हुन्न? होइन, मलाई त एकदम गरिब हुने इच्छा छ भन्ने कोही छन् होला? छैनन्। गर्दाखेरि सबैलाई मनुष्य हुन्छ नि, सबैलाई पैसा भएको, धनी मानी भएको, खानदानी भएको सबैलाई मनपर्छ। हो त मन परे अनुसार आफूले काम पनि गर्न पर्छ कि पर्दैन? जो व्यक्तिले राम्रोसित दान गर्न जान्दैछ ऊ व्यक्तिले फल पनि पाउँछ कि पाउँदैन? दान भन्ने जिनिस तपाईँ हामीहरूले गर्न पर्छ। किन भन्दा परलोक भन्ने पनि तपाईँ हाम्रो छ कि छैन? अब यही जुनीमा छुटकारा हुन सक्यो, साँच्चै आचरण गरेर हो भने त सम्पूर्ण दुःखबाट छुटकारा भयो। र यो जुनीमा छुटकारा हुन सकेन पनि फेरि अर्को जुनी परलोक भन्ने छ कि छैन? हो त परलोक जानको लागि दान चाहिन्छ कि चाहिन्न? त्यो दान गर्दा पनि आफूले कसरी गर्नुपर्छ भन्ने दानलाई पनि जान्न पर्यो कि परेन? दान भन्दा अब पहिला सुरु आफूमा हुनु पर्दो पूर्व चेतना पनि हुनु पर्यो कि परेन? पूर्व चेतना भन्दाखेरि आफूमा पहिले भएर आउने चेतना हो त पूर्व चेतना। अनि पूर्व चेतना भएअनुसार मुञ्च चेतना पनि हुनु पर्यो कि परेन? मुञ्च चेतना आफूले दान गर्दा गर्दै पनि आफू खुसी हुनु पर्यो कि परेन? किन भन्दा पूर्व चेतना राम्रो भइदैन भने त्यसको परिणाम राम्रो आउँछ त? आउँदैन। किन भन्दा भगवानको पालामा हेरेर पनि थुप्रै छन् त्यसरी पूर्व चेतना राम्रो नभइदिएको हुनाले। पञ्चपापी भन्ने पनि उनले पनि दान गर्दाखेरि पूर्व चेतना राम्रो नहुँदाखेरि उनको पछि परिणाम कस्तो आयो त भन्नुहुन्छ भने अनुहार हेर्नु पनि लायकको थिएन अरे। अनुहार कस्तो थियो अरे? अनुहार हेर्नु लायकको थिएन। गर्दाखेरि आँखा पनि राम्रो थिएन, नाक पनि राम्रो थिएन, कान पनि राम्रो थिएन, सबै राम्रा थिएनन्। गर्दाखेरि त्यो के भएको भन्दा पूर्व चेतना बिग्रेको हो कि होइन? त्यही भएर पूर्व चेतना आफ्नो दान नगर्दै पहिला हुने चेतना हो है। हो त पूर्व चेतनालाई आफूले राम्रोसित त्यसलाई पनि नबिग्रिने गरी आफूले गर्न पर्यो कि परेन? त्यसलाई नबिग्रिनको लागि सुरक्षा गर्नु पर्यो कि परेन? पूर्व चेतनालाई पनि पवित्र बनाउनु पर्यो कि परेन? हो त पूर्व चेतना आफ्नो पवित्र हुनु पर्यो। अनि त्यस्तै प्रकारको फेरि दान गर्दा गर्दै तपाईँ हाम्रो मुञ्च चेतना पनि सफाइ हुनु पर्यो कि परेन? मुञ्च चेतना दान गर्दा गर्दै पनि आफू खुसी हुनु पर्यो कि परेन? अब जसलाई दान गरे पनि आफूले भोजन दान गरे पनि भिक्षु भन्तेहरूलाई आफूले यसरी दान गरे पनि त दान गर्दा गर्दैको समयमा तपाईँ हाम्रो खुसी हुनु पर्यो कि परेन? त्यतिखेर अब आफूले दान त गर्दैछ ला, मैले किन दान गरेँ होला भन्ने पछुतो राख्नुभयो त हो त राख्यो भने तपाईँ हाम्रो यो चेतना बिग्रो कि बिग्रेन? चेतना बिग्रो भनिसक्दा नै त्यसको परिणाम फेरि फल दिने पनि बिग्रिन सक्छ कि सक्दैन? त्यही भएर मुञ्च चेतनालाई पनि आफूले दान गर्दा गर्दै जसलाई दान गर्दैछ भिक्षु भन्ते श्रावक सङ्घ जसलाई पनि आफूले जो व्यक्तिलाई दान गर्दा पनि आफू खुसी हुनु पर्यो कि परेन? झन् अब शीलवान भिक्षु भन्तेलाई दान गर्दा त झन् अति आफू खुसी भएर गर्न जान्नु पर्यो कि परेन? किन भन्दाखेरि भिक्षु श्रावक सङ्घलाई दान गर्दैछु भनेर आफूले
यो लाइन बन्द आउँदै थियो, त्यही भएर यो लाइन बन्द हुन्छ, अर्को युज गर्ने रे, लाइन कट हुन्छ अरे, अहिले बनिरहेको छ, हजुरलाई चाहिँ त्यही जानकारी दिने भन्नुभएको थियो सोहनजीले, सोहनजीले।
हजुर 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 हजुर
त्यही भएर अर्को छ अरे माइक, अर्को अब काटिन्छ कि त्यहाँ बन्दैछ, त्यही भएर।
हजुर। र त्यसरी आफूमा मुञ्च चेतना पनि पवित्र हुनु पर्यो परेन? मुञ्च चेतना भन्ने आफूले पवित्र राख्नुपर्छ। दान गर्दा आफू खुसी हुनुपर्छ। किन भन्दा मुञ्च चेतना बिग्रो पनि तपाईँ हाम्रो पछि आउने परिणामहरू पनि राम्रो हुन्छ त राम्रो हुँदैन। त्यस्तै प्रकारको अपराध चेतना पनि राम्रो हुनु पर्यो परेन? दान गरिसकेर तपाईँ हामीले अपराध चेतना एक खुसी हुनु पर्यो कि परेन? यसरी दान गरियो, आज यसरी मैले बिहारमा दान गरेँ र भिक्षु भन्तेहरूलाई मैले दान गरेँ, सामणेहरूलाई र यसरी गुरुमाहरूलाई मैले दान गरेँ र सबै उपासक उपासिका योगीहरूलाई मैले यसरी दान गर्न पाएँ भनेर आफू खुसी हुन पर्यो परेन? दान गरिसकेर आफ्नो अपराध चेतना पनि खुसी हुनुपर्छ। अपराध चेतना कस्तो हुनुपर्छ अरे? खुसी हुनुपर्छ। गर्दाखेरि तपाईँ हामीहरूले सिर्फ आफूमा श्रद्धा चाहिन्छ कि चाहिन्न? श्रद्धा कि विशेष हो। श्रद्धा के अरे? श्रद्धा आफूमा राम्रो छ भने बल्ल दान गर्ने मन पनि भएर आउँछ कि आउँदैन? श्रद्धा नै छैन भने भएर आउँछ त? धर्म देशना सुन्नको लागि पनि तपाईँ हामीमा श्रद्धा छ भने बल्ल भएर आउने हो कि होइन? अब यी आसपासमा कति छन् र सबै यहाँ अब बिहारमा आउन सकेका छन् त? जो व्यक्तिको श्रद्धा छ ऊ व्यक्ति मात्रै आउन सक्ने हो कि होइन? र आफूमा श्रद्धा पनि हुनपर्छ। श्रद्धा पनि आफूमा छ भने आफू बल्ल आफूले गरेको काम पनि सफल भएर जान्छ कि जान्न? भगवानकै पालामा हेरौँ, अनाथपिण्डिक को अरे? अनाथपिण्डिक। उहाँको मनलाई हेर्ने पनि कति पवित्र मन भन्ने देखिन्छ कि देखिन्न? गुरु भन्तेले देशना गरेको पनि धेरैले सुन्नुभएको छ होला अनाथपिण्डिक भन्ने। र अनाथपिण्डिक भन्ने श्रद्धामा अति तेजिला हुन् कि होइनन्? उनी शासनमा नआउँदा पनि उनले जस्तै पुरोहित काम गर्दै गर्ने थिएनन्। अब सुकुम्बासी भन्ने अब दुःख पाएका मानिसलाई उहाँले त्यतिखेरबाटै अब भोजनहरू दान गर्ने गर्नुहुन्थेन। र त्यसरी अनाथपिण्डिकले सुकुम्बासीहरूलाई पनि दान गर्दै आउनुभयो कि आउनु भएन? दान गर्दै आउनुभयो। तर जब उहाँले भगवानको शासन भेट्नुभएको थियो त भगवानको शासन भेट्नुभएको थिएन। भगवानको शासन नभेट्दा पनि उहाँले राम्रो काम गर्दै आउनुभयो कि आउनु भएन? भगवानको शासन भन्ने उहाँले सुन्नु पनि भएको थिएन। भगवान बुद्ध भनेर सुन्नुभएको थियो त? सुन्नुभएको थिएन। र पनि उहाँले सुकुम्बासीहरूलाई त्यसरी र भोजनहरू दान गर्दै आउनुभयो कि आउनु भएन? दान गर्दै आउनुभयो। जब उहाँ त्यतिखेरका अब व्यापारी अब गाडामा यात्रा गर्न पर्थ्यो, के गर्न पर्थ्यो अरे? यात्रा गर्नु पर्थ्यो। अब यात्रा गर्दाखेरि अब श्रावस्तीबाट अब राजगृह जानु पर्थ्यो। श्रावस्तीबाट कहाँ जानु पर्थ्यो? राजगृह। अनि राजगृह जाने त्यसरी अब व्यापारीहरू आइजाइ भइराखेको कि भइराखेको थिएन? अस्ति हामीहरू अब चार धाम जाँदाखेरि यो कुरा पनि अनुभव भयो र त्यतिखेरका अब गाडा हिँडेको त्यो बाटो पनि देख्न पाइएको थियो हामीले। गर्दाखेरि हो त्यसरी अब त्यो यात्रा त्यसरी गर्दै जान्थ्यो। अब श्रावस्तीबाट राजगृह, राजगृहबाट श्रावस्ती आइजाइ हुन्थ्यो कि हुने थिएन? आइजाइ भइरहेको थियो। अनि त्यो समयमा अब अनाथपिण्डिक को अरे? अनाथपिण्डिक पनि अब आफ्नो श्रावस्तीबाट राजगृह पाल्नुभयो। पाल्दाखेरि अब त्यहाँनिर अब उहाँले आफन्ती अब जस्तै अब आफ्नो बहिनीको घरमा र आफ्ना अब ज्वाइँको घरमा उहाँ अनाथपिण्डिक पाल्नु भएको थियो त्यो बेला। अनि पाल्दाखेरि अब बेलुकाको पख अब 3-4 बजी बेलुकाको समय परेको थियो। अनि बेलुकाको पखमा अब त्यहाँनिर पुरा कहिले अब यता एकदम त्यहाँ त एक एक थोक काम गर्नलाई आफ्नो आफ्नो काममा उनीहरू बिजी भएका छन् र सबै कामतिर लागिरहेका छन्। अनि अनाथपिण्डिकले पनि अब हेर्नुहुन्छ त्यो समयमा आफ्नो अब बहिनीको घरमा पाल्नु भएको थियो अनि त्यहाँ बास बस्नुभएको थियो। बास बस्दाखेरि अब त्यो देख्नुभयो कि देख्नु भएन त्यो दृश्य, त्यो सबै देख्नुभयो। अनि कोही कोहीले अब त्यहाँनिर भाँडा बोक्नेले भाँडा बोकेका छन् र कसैले टेबल उचाल्नेले टेबल उचालेका छन्, कसैले अब त्यो सब्जी भाजी काट्ने सब्जी भाजी काटेका छन्। र अहिले पनि अब हामीहरूले यी हेरौँ र केही केही एउटा कार्य लाग्यो भने त्यो कुरा हुन्छन् कि हुन्नन्? कसैले अब त्यो भाजीहरू काट्नेले काटेका छन्, कसैले प्याज केलाउने केलाएका छन्, कसैले लसुन केलाउनेले केलाएका छन्, अनेक प्रकार गर्छन् कि गर्दैनन्? त्यो बेला पनि अब त्यो देख्नुभयो त्यो अनाथपिण्डिक भन्नेले। अनि त्यो देख्दाखेरि उहाँलाई अनि होइन के को भण्डार लाग्ने आँटो भन्ने विचार भयो। अनि विचार भएर उहाँले सोध्नुभयो अरे, के गर्नुभयो अरे? सोध्नुभयो। अब आफ्ना ज्वाइँलाई अब सोध्नुभयो, आफ्ना बहिनीका श्रीमानलाई सोद्धाखेरि र यहाँनिर के को भण्डार लाग्न आँटेको छ र आज यसरी बिजी हुनुहुन्छ सबै भनेर सोध्नुभयो। अनि सोद्धाखेरि उहाँहरूले पनि अब उत्तर दिनुभयो कि दिनु भएन? र भोलिको समयमा हाम्रो घरमा सम्मासम भगवान बुद्धलाई निमन्त्रणा गर्दैछौँ। कसलाई अरे? सम्मासम भगवान बुद्धलाई हाम्रो घरमा निमन्त्रणा गर्नको लागि, भोलिको लागि भोजन दान गर्नको लागि आजदेखि तयार गर्नु परेको भन्ने सुन्नुभयो कि सुन्नु भएन? जब उहाँले त्यो सम्मासम भगवान बुद्ध भनेर सुन्ने बित्तिकै उहाँलाई कस्तो हुनुभयो त भन्दाखेरि त्यो सम्मासम बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै उहाँ बेहोस हुनुभयो। के हुनुभयो अरे? बेहोस हुनुभयो। तपाईँ हामीहरूले पनि बुद्ध भन्ने शब्द त सुन्नेको छ कि छैन? तर त्यतिसम्म हामी हुन सकेको छ त? र त उहाँ त अब एक प्रकारले हेर्नु भने पुण्यवान व्यक्ति हो कि होइन? अतीतमा अब पुण्य राम्रो गर्दै आउनुभएको हुनाले, उहाँको पुण्य तेजिलो भएको हुनाले भगवान बुद्ध बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै उहाँलाई जिरिङ्ग भएर बेहोस पनि हुनुभयो। के हुनुभयो अरे? अनि एकपल्ट बुद्ध सुन्दा एकपल्ट बेहोस, अनि अर्कोपल्ट सुन्दा अर्कोपल्ट त्यस्तै जिरिङ्ग हुँदै बेहोस गर्दाखेरि दुईपल्ट भयो। अनि फेरि अर्कोपल्ट कतिपल्ट भयो? तीनपल्टसम्म उहाँ त्यसरी बेहोस हुनुभयो बुद्ध भन्ने शब्द सुन्ने। र हो त्यसरी श्रद्धामा त्यति तेजिला व्यक्ति अनाथपिण्डी को अरे? अनाथपिण्डिक त्यति तेजिला व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै उहाँलाई भगवान पनि उत्पत्ति हुनुभएछ, लोकमा सम्मासम भगवान बुद्ध उत्पत्ति हुनुभयो भन्ने मन भयो कि भएन? अनि भगवानलाई भेट्ने इच्छा पनि भयो कि भएन? उहाँलाई भगवानलाई भेट्ने कति हो कति इच्छा भएर आयो अनाथपिण्डिकलाई। कसलाई? भगवानलाई अहिले नै भेट्न पा भन्ने मन भएर आयो। भगवानलाई के गर्न पारे? हो त्यस्तो मन हामीहरूमा हुनुपर्छ कि पर्दैन? तपाईँ हामीहरू पनि अहिले अब यसरी नेपालमा बुटवलमा यसरी ध्यान शिविर लागेको छ। ध्यान शिविर लागेको समयमा तपाईँ हामीहरू यतिखेर अब गुरु भन्ते पनि पाल्नु भएको छ कि छैन? गुरु भन्ते पालेर यहाँनिर भगवानको चार आर्य सत्य सही धर्मलाई पनि उपदेश दिनुहुन्छ कि दिनुहुन्न? हो त उपदेश दिएको बेला तपाईँ हामीहरूलाई यो एउटा मौका मिलेको छ कि छैन? अघि मैले सुरुमा भनेको थिएँ मौका भन्ने कुरा, र यो मौका मिलेको समय तपाईँ हामीहरू आएर धर्म देशना सुन्न पर्यो परेन? धर्म प्रचार सुन्न पर्यो परेन? यसरी आफूमा यो मौका मिलेको बेला यत्तिकै हामीहरूले मौकालाई फ्याल्दिन हुन्छ त? यो मौकालाई लिन जान्नु पर्यो परेन? अब यहाँ गुरु भन्ते नभएको समयमा आफूले यो देशनाहरू सुन्छु भन्न पाइन्छ त? यतिखेर त आफू साँच्चै आएर अब आफू सिधै भन्तेजीसँग भेट गरेर दर्शन गरेर र गुरु भन्तेसँग आफूले चर्चा गर्न धर्मका कुराहरू सिक्छु भन्दा पनि पाइन्छ कि पाइन्न? गर्दाखेरि यो भएको समयमा आफूमा मौका मिलेछ कि छैन? हो त आफूले लिन जान्न पर्छ कि पर्दैन? अनि त्यस्तै प्रकारको आफूले जाने जस्तै आफूले बुझे जस्तै अरूलाई पनि आफूले सकेसम्म यो जग्गामा ल्याउन पर्यो कि परेन? यो जग्गामा ल्यायो भने आफ्नो कारणले उनीहरू यहाँ आएर धर्म सुन्न पाइए पनि उनीहरूको लागि हित हुन्छ कि हुन्न? उनीहरूको लागि साँच्चै भन्ने भने यो चार अपाय पनि बन्द हुन्छ कि हुन्न? सुगति पनि प्राप्त हुन्छ कि हुन्न? हो त्यस्तो हित हुने कामहरू पनि तपाईँ हामीहरूले आफ्नो ज्ञाति मित्रलाई गर्नुपर्छ कि पर्दैन? विशेष त आफूले बुझे जस्तो आफूले जाने जस्तो आफ्ना माता पिता दाजुभाइ दिदी बहिनी र ज्ञाति मित्र छेउ छिमेकी सबैलाई आफूले कसरी हुन्छ यो जग्गा बिहारमा ल्याउन सक्नु पर्यो परेन? त्यसरी आफूले गर्दै जानुपर्छ। गर्दा आफूले त्यसरी गरिरहेछ भने आफूमा पनि राम्रो एउटा काम गरिँदैछ र सबैमा पनि राम्रो काम गरिँदैछ भन्ने आफूलाई देख्न पाइयो भने खुसी भएर आउँछ कि आउन? हो त अनाथपिण्डिकको जस्तो मन राख्नुपर्छ कि पर्दैन? भगवान बुद्ध भनिसक्दा नै उहाँलाई कस्तो जिरिङ्ग भएर बेहोस पनि हुनुभएको थियो। गर्दाखेरि आफूमा पनि भगवानको शासन यतिखेर भएको समयमा र यतिखेर गुरु भन्ते पनि पालेको समयमा आफूले सकेसम्म आफन्ती ज्ञाति मित्रलाई पनि यो जग्गा ल्याउन पर्यो परेन?
ल्याउन पर्छ। अनि अनाथपिण्डिकले हो त सोद्धाखेरि भगवान भोलि आउँछन् भन्दा त्यो रात उहाँ सुत्न सक्नु भएन अरे। त्यो रात के हुनुभयो अरे? सुत्न सक्नु भएन। भगवानलाई नभेटी उहाँलाई चित्तै बुझ्दैन। चित्त बुझ्छ त? भगवानलाई कसरी हुन्छ भेट्न पा, भगवानलाई भेट्न पा भन्ने त्यही मात्रै भएर जान्छ उहाँलाई। अनि त्यो सुत्ता सुत्दै पनि उहाँनिर कस्तो हुन पुग्नुहुन्छ भन्दा राति मध्यम 12 बजीको उपर समयमा, अब त्यस्तै अब 2:30 बजीको समय कति थियो अब एक्ज्याक्टली त अब थाहा छैन, र त्यो समयमा अब उहाँलाई के भयो त भन्दा उज्यालो भयो भन्ने समय भएछ। उज्यालो भयो भन्ने मनमा लागेछ। उज्यालो भयो भन्ने मनमा लाग्यो कि लागेन? उज्यालो भयो। अनि उहाँ त पुरा त्यो खुसीले गर्दाखेरि सबै त्यो रश्मि आफ्नो शरीरबाटै निस्के जस्तो एकदम उहाँ त खुसीले गर्दाखेरि उज्यालो जस्तो भयो उहाँलाई त एकदम। अनि उहाँले त भगवानलाई भेट्न भन्ने हिँड्न थाल्नुभयो। भगवान कहाँ विहार गर्नुहुन्छ भनेर भगवान अब त्यतिखेर भीमेश्वर राजाले दान गरेको बेलुवन विहारमा विहार गर्नुभएको थियो कि थिएन? अनि भगवान अब भगवानलाई भेट्न जान त्यो समयमा अब जङ्गलको यात्रा जानुपर्छ। कहाँको यात्रा? अब जङ्गलको यात्रा। अनि त्यहाँ माथि अब चानगारीहरू पनि कटेर जानुपर्छ कि पर्ने थिएन? चानगारीहरू पनि थिए त्यो समय। अनि त्यतिखेर अब त्यो बेला इन्डियाको समयमा अब यो मुर्दा लासहरू, मान्छेका लासहरू पनि बाटामा फ्याल्ने चलन थियो कि थिएन? बाटामा हिँड्दाखेरि पनि ठोकिने त्यस्तो हुन्थ्यो अरे त्यो समयमा। अनि त्यतिखेर अनाथपिण्डिक अब जानुभयो, जाँदा जाँदै जाँदा जाँदै उहाँ गइराख्नु भएछ भगवानको बिहारपट्टि। जाँदाखेरि उहाँलाई के भएर आयो त भन्दाखेरि एउटा जग्गा पुग्दाखेरि उहाँ अलिकति झस्किनु भयो। झस्किँदाखेरि उहाँलाई कस्तो भयो त भन्दाखेरि अलिकति अब झस्किँदाखेरि त्यो जुन अहिले खुसी भएको अलिकति हटेर गइदियो। हट्दाखेरि उहाँ कस्तो भयो त भन्दा एकैचोटि सबैतिर अन्धकार भयो कि भएन? अन्धकार भयो। अनि अहिले त राति नै रहेछ भन्ने थाहा पाउनु भयो कि थाहा पाउनु भएन? अनि त्यतिखेर हिँड्दा हिँड्दै फेरि त्यो मुर्दा एउटा मुर्दामा गएर ठोक्किन पुगेछ खुट्टा। खुट्टा के हुन पुगेछ? त्यो मुर्दामा गएर खुट्टा ठोक्क्यो। अनि ठोक्किँदाखेरि उहाँ बल्ल त्यतिखेर झस्किनु भएको। अनि हेर्दाखेरि त राति नै छ। अनि उहाँलाई अब के गर्ने, अब अघि बढ्ने कि के गर्ने मन भयो कि भएन? अब उहाँ पहिला पवित्र भगवान भनिसक्ने त्यो शब्दले उहाँ एकदम खुसी पिटी भएर उहाँ अघि बढ्नु भएको हो कि होइन? त्यसरी उहाँ अघि बढ्नु भएको। अनि अघि बढ्दाखेरि त्यतिखेर उहाँनिर अलिकति त्यहाँनिर त्यो लासलाई ठोकिँदाखेरि उहाँ के गर्ने भनेर पछि हट्ने कि अघि जाने त्यो भएर त्यो हुन पुगेछ। अनि त्यसो हुँदाखेरि अनि त्यहाँका अब रुखट देवताहरूले पनि, देवदेवताले पनि उहाँलाई साथ दिए कि दिएनन्? उहाँलाई साथ दिए। हे उपासक, हे अनाथपिण्डिक, तिमी अहिले अघि बढेर गइराखेको पाइला अति किम्मतिलो हो, अति किम्मत छ। तिम्रो पाइला एक एक पाइला के छ अरे? किम्मत छ। कति हो कति किम्मत छ। त्यो किम्मत तिम्रो एक एक पाइला कति हो कति किम्मत, त्यो पाइला तिमी फेरि पछि नहट, तिमी अघि बढेको अघि बढ्दै जाऊ भनेर भने कि भनेनन्? देव देवताले पनि सहयोग गरे कि गरेनन्? तपाईँ हामीहरूलाई पनि राम्रो काम गर्दाखेरि देव देवताले सहयोग गर्छन् गर्दैनन्? अहिले अब भगवानकै समयमा हेरौँ, अनाथपिण्डिकलाई सहयोग गरेको अनुभव मिल्यो कि मिलेन? प्रुफ पाइयो कि पाइएन? र त्यसरी उहाँ पछि हट्ने मन भएकोलाई पनि त्यहाँनिर देव देवताहरूले सबैले सहयोग दिए कि दिएनन्? तपाईँ अब अघि बढिरहेको पाइलालाई कति हो कति किम्मत छ र यो पाइला फेरि पछि नहटाउनु, अघि नै बढ्नु भन्ने सहयोग दिए कि दिएनन्? त्यसरी भनिदिँदाखेरि अनि उहाँ त्यसरी नै अघि बढ्दै जानुभयो कि जानु भएन? जब त्यसरी भगवान भएको समय भगवान विहार गरेको ठाउँमा पनि पुग्नुभयो कि पुग्नु भएन? अनि भगवानलाई दर्शन पनि गर्न पाउनुभयो कि पाउनु भएन? भगवानलाई दर्शन पनि गर्न पाउनुभयो। जब त्यसरी भगवानलाई दर्शन गर्न पाउँदाखेरि उहाँलाई झन् खुसी भयो कि भएन? कति हो कति खुसी भयो भगवानलाई दर्शन गर्न पाउँदा। झन् उहाँले पहिला त अब भगवान भनेको शब्द, बुद्ध भन्ने शब्द सुन्दाखेरि त उहाँलाई त्यति खुसी भएर आएको हो कि होइन?
अहिले स्वयं भगवानलाई साक्षात्कार देख्न दर्शन गर्न पाउँदा खुसी भयो कि भएन होला? कति हो कति खुसी हुनुभयो अनाथपिण्डिक। अनि त्यसरी उहाँलाई त्यो खुसी भएर भगवानसँग उहाँले अब धर्म देशनाहरू सुन्नुभयो, भगवानले गरेका धर्म देशनाहरू सुन्दै जानुभयो र त्यसलाई राम्रो मनन गर्नुभयो। त्यही भएर तपाईँ हामीहरूले पनि गुरु भन्तेहरूले बताएका देशनालाई सुन्दाखेरि आफूले राम्रो मनन गर्दै जानुपर्छ कि पर्दैन? भगवानले देशना गर्दाखेरि त्यतिखेरका उपासक उपासिकाहरूले राम्रो ध्यान दिएर सुन्थे। कसरी सुन्थे अरे? ध्यान राम्रो मनलाई कतै नलगिकन एकदम आफूले ध्यान दिएर सुन्थे। सुन्दा सुन्दै त्यो धर्म देशना सुन्दा सुन्दै पनि श्रोतापन हुन्थे कि हुने थिएनन्? धर्म देशना सुन्दा सुन्दै उता धर्म देशना सकिने बेला श्रोतापनमा पनि पुग्थे। गर्दाखेरि त्यही भएर धर्म देशना गर्दाखेरि आफूले राम्रो मन राखेर सुन्न पर्छ कि पर्दैन? अहिले अनाथपिण्डिक पनि त्यो उनको श्रद्धाले अघि बढ्दै गएर आज उनले पनि भगवानलाई भेट्न पाए कि पाएनन्? भगवानलाई भेटेर भगवानको धर्म पनि सुन्न पाए कि पाएनन्? भगवानको धर्मलाई सुनेर आफूले राम्रो मनन गर्दै धर्मलाई उनी श्रोतापन ज्ञानमा पनि पुग्छन्। के ज्ञानमा पुग्छन् अरे? हो त्यसरी उहाँ श्रोतापन ज्ञानमा पुगिसक्छन्। अनि श्रोतापन ज्ञानमा पुगिसक्दाखेरि उहाँलाई पनि अब त्यो आफ्नो बुइनीको, अब बुइनी ज्वाइँको घरमा पाल्नु भएको थियो। पाल्दाखेरि अब सावस्ती र राजगृह त टाढा हो कि होइन? टाढा हो। अब त्यतिखेर पनि अब 40 पात योजन भन्ने आउँछ पिटकमा। अब बाटो त अब कुन त्यो बेला अब कुन बाटो पर्छ भन्ने त हामीले पनि अब भन्न सकिन्न। र बाटो अब अर्को छोटो बाटो खाले पनि हुन्छ कि हुन्न? र त्यति लामो यात्रा 40 पात योजन भन्ने मामूली हो त। त्यति लामो यात्रा भगवानलाई उहाँलाई के गर्ने मन हुन्छ त भन्दा आफ्नो नगर, आफ्नो सहरमा निमन्त्रणा गर्ने मन हुन्छ, जहाँ कि सावस्तीमा। कहाँ अरे? सावस्तीमा। अब राजगृहबाट सावस्ती टाढा छ कि छैन? अब आफूमा पनि अस्ति अनुभव त भयो, अब गाडीमै कति समय लाग्छ भन्ने कुरा गर्दाखेरि त्यति लामो यात्रा त्यतिखेरका अब व्यापारीहरू गाडामा आइजाइ गर्थे कि गर्ने थिएनन्? गाडीमा आइजाइ गर्ने हो त चलन थियो। अनि त्यसरी आफू पनि अब अनाथपिण्डिक पनि त्यहाँनिर जाँदाखेरि बत्ती फेरि गयो यस्तो। अनि हो त्यसरी अब अनाथपिण्डिक जाँदाखेरि अब भगवानलाई पनि भेट्दा अब आफूले ज्ञान पनि पाउनु भयो, पाएर अनि उहाँलाई आफ्नो नगरमा निमन्त्रणा गर्ने मन भयो कि भएन? हुँदाखेरि अनि भगवान अब मेरो सहरमा पनि पालिदिनु, मेरो नगरमा पनि पालिदिनु भन्ने उहाँले बिन्ती गर्नुभयो कि गर्नु भएन? हो त्यसरी बिन्ती गर्नुभयो भगवानलाई। बिन्ती गर्दाखेरि अनि अब अनाथपिण्डिकले बिन्ती गरिसक्दाखेरि भगवानले पनि स्वीकार गर्नुभयो कि गर्नु भएन? भगवानले पनि स्वीकार गर्नुभयो। र आज चाहिँ अब समय पनि सकिन आँट्यो, अब समय पनि सकिन आँटेको, यसलाई टुङ्ग्याउन त सकिन्न र भोलि फेरि यसलाई नै बढाएर जाम्ला। र विशेष तपाईँ हामीहरू यतिखेर मौका मिलेको समयमा, भगवानको शासन भएको समयमा, आफू पनि मनुष्य भएको समयमा तपाईँ हामीहरूले साँच्चै नै आफूले मनलाई राम्रो सफाइ राखेर, जस्तै काय वचन मनलाई पनि सुरक्षा राखेर पुण्यको काम गर्नु पर्यो परेन? यतिखेर शासन भएको समयमा तपाईँ हामीहरू यत्तिकै।